ओम नमः चण्डिकायै। अथ सप्तमोत्सवः। सप्तम अध्यायमा देवीद्वारा चण्ड र मुण्डको वधको विषयमा वर्णन गरिएको छ। यसमा ध्यान रहेको छ। ओम ध्यायेयं रत्नपीठे शुककलपठितं शृण्वतीं श्यामलाङ्गीं न्यस्तैकाङ्घ्रिं सरोजे शशिसकलधरां वल्लकीं वादयन्तीं कल्हाराबद्धमालां नियमितविलसच्चोल्लिकां रक्तवस्त्रां मातङ्गीं शङ्खपात्रां मधुरमधुमदां चित्रकोद्भासिबालां। रत्नमय सिंहासनमा बसी सुगाको मधुर शब्द सुनिरहनुभएकी श्यामवर्णा मातङ्गी भगवतीको ध्यान गर्दछु। उहाँले आफ्नो एउटा चरण कमलमाथि राख्नुभएको छ र काखमा वीणा राखी त्यसलाई बजाउँदै हुनुहुन्छ। कसिएको चोलो एवं रातो सारी पहिरिनुभएकी उहाँले कल्हार पुष्पको माला धारण गर्नुभएको छ र शिरमा अर्धचन्द्र सुशोभित छ। हातमा शङ्खपात्र लिनुभएकी उहाँले अनुहारमा मधुपानको अलिकति प्रभाव देखिएको छ र निधारमा सुन्दर टीका लगाउनु भएको छ। ओम ऋषिरुवाच। ऋषिले भन्नुभयो, आज्ञाप्तस्ते ततो दैत्या चण्डमुण्ड पुरोगमा चतुरङ्ग बलोपेता ययुरभ्युद्यता युधा। शुम्भको आज्ञा पाएपछि चण्डमुण्ड आदि दैत्यहरू चतुरङ्गिणी सेनालाई साथमा लिई हातमा अनेक अस्त्र शस्त्र उचाउँदै त्यहाँबाट हिँडे। उनीहरूले गिरिराज हिमालयको सुनौलो उच्च शिखरमा सिंहमाथि रहनुभएकी एवं मन्द मन्द मुस्कुराइरहेकी देवीलाई देखे। ते दृष्ट्वा तां समादातु मुद्यमं चक्रुरुद्यता आकृष्ट चापि शिदरस्तथान्ये तत्समीपगा। उहाँलाई देख्ने बित्तिकै तिनीहरूले उहाँलाई पक्रिन खोजे। कसैले धनु र कसैले तरवार उजाए भने अन्य कतिपय चाहिँ देवीकै नजिक पुगे। ततः कोपं चकारोच्चैरम्बिका तानरिन प्रति कोपेन चास्यावदनं मसीवर्णमभूत तदा। त्यसपछि अम्बिकाले ती शत्रुहरूमाथि अत्यन्त क्रोध गर्नुभयो र रिसाउँदा उहाँको मुख पनि असाध्यै कालो वर्णको भयो। भ्रुकुटी कुटिला तस्या ललाट फलकाद्रुतं काली करालवदना विनिष्क्रान्ता शिपासिनी। उहाँको निधार टेढिएको आँखी भौँका कारण अलिअलि बाङ्गियो र त्यस बीचबाट तत्काल नै विकराल मुख भएकी तरवार एवं पास धारण गर्ने काली प्रकट हुनुभयो। विचित्र खड्वाङ्गधरा नरमाला विभूषणा द्वीपी चर्म परिधाना सूक्ष्म मांसाति भैरवा अति विस्तार वदना जिह्वाललन भीषणा निमग्ना रक्तनयना नादापूरित दिङ्मुखा सावेगेन विपतिता घातयन्ती महासुरान् सैन्ये तत्र सुरारीणामभक्षयत तद्बलम्। उहाँले विचित्र खट्वाङ्ग धारण गर्नुभएको थियो। गालामा नरमुण्डको माला एवं शरीरमा हात्तीको छालाको परिधान थियो। शरीरको मासु सबै सुकेकाले अत्यन्त भीषण उहाँ जिब्रो लपलपाउने झन भयानक देखिनुहुन्थ्यो र उहाँको मुख अत्यन्त फैलिएको थियो। भित्र धसिएका राता आँखा भएकी उहाँले आफ्नो भयानक गर्जनाद्वारा सम्पूर्ण दिशाहरूलाई गुन्जाइरहनु भएको थियो। अनेकौं महादैत्यहरूको वध गर्दै ती कालिका देवी वेगपूर्वक असुर सेनामाथि जाइलाग्नुभयो र दैत्यहरूको त्यो सारा सैन्य बललाई भकाभक चपाउन थाल्नुभयो। पार्ष्णिग्राह कुसङ्ग्राही योधघण्टा समन्वितां समादायैक हस्तेन मुखे चिक्षेप वारणा। उहाँले अनेकौं हात्तीहरूलाई त्यसका पार्श्वरक्षक सैनिक, माउते, नजिकका योद्धा र घाँटीमा झुन्डिएको घण्टासहित मुखमा हाली एकै गाँस बनाउनुभयो। त्यसैगरी घोडा, सारथी, रथ र रथी सैनिकहरूलाई मुखभित्र हाली अति भयानक रूपले चपाउन थाल्नुभयो। कालीले कसैलाई कपालमा समातेर झुन्ड्याउँदै मार्नुभयो भने कसैलाई घाँटी थिची मारिदिनुभयो, कसैलाई खुट्टाले कुल्चिएर तथा कसैलाई छातीका धक्काले गिराई धराशायी बनाइदिनुभयो। असुरहरूद्वारा प्रहार गरिएका अनेकौं महान शस्त्र अस्त्रहरूलाई उहाँले क्रोधपूर्वक निल्दै दाँतले चपाउँदै चूर्ण गरिदिनुभयो। दुरात्मा असुरहरूको त्यो सम्पूर्ण सैन्य बललाई उहाँले मर्याक मुरुक पार्नुभयो, चपाइदिनुभयो र चुटेर लखेट्नुभयो। असिना निहता केचित केचित खड्वाङ्ग ताडिता जगमुर्विनाशमसुरा दन्ताग्रावी हतास्तथा। उहाँको तरवारको प्रहारद्वारा र खट्वाङ्गको चोटले धेरै विनष्ट भए भने अन्य कतिपय दैत्यहरू चाहिँ दाँतले चपाए। क्षणेन तद्बलं सर्वम् असुराणां निपातितं दृष्ट्वा चण्डो विदुद्रावं तां कालीमति भीषणाम्। यस प्रकार एकछिनमा नै असुरहरूको त्यो सम्पूर्ण बल नष्ट भएको देखेर ती भयानक काली भएतिर चण्ड दैत्य आइलाग्यो।
शरवर्षैर्महाभीमैर्भीमाक्षी तां महासुर छादयामास चक्रैश्च मुण्डक्षिप्तै सहस्रश। भयानक आँखा भएकी ती कालीलाई त्यो महादैत्यले भीषण बाण वर्षाद्वारा र अनेकौं चक्रहरूको प्रहारले ढाकिदियो। उसद्वारा प्रहार गरिएका अनेकौं चक्रहरू कालीको मुखभित्र प्रवेश गर्दा त्यसै गरी सुशोभित भए जसरी सूर्यमण्डल घना बादलभित्र प्रवेश गरिरहेको होस्। ततो जहासा तिरुषा भीमं भैरवनादिनी काली कराल वक्त्रान्त दुर्दर्श दशनोज्ज्वला। उहाँका विकराल मुखभित्रका उज्ज्वल दाँतहरू कठिनताले मात्र देखिन सकिन्थे। भयानक सिंहनाद गर्ने ती कालिका देवी क्रोधले भरिएर बेसरी अट्टहास गर्न थाल्नुभयो। उत्थाय च महासिंहं देवी चण्डमधावत गृहीत्वा चास्य केशेषु शिरस्तेनासिनच्छिनात्। देवीले भयानक तरबार उठाई हुङ्कार गर्दै चण्डलाई झम्टिनुभयो र उसको केशमा समाती त्यो तरबारद्वारा उसको टाउको छिनाइदिनुभयो। अथ मुण्डोऽभ्यधावत्तां दृष्ट्वा चण्डं निपातितं तमप्य पातयुद् भूमौ साखड्गाभियतां रुषा। चण्ड मारिएको देखेपछि मुण्डले पनि देवीलाई झम्टियो। उसलाई पनि उहाँले क्रोधपूर्वक आफ्नो खड्गको चोटले भुइँमा ढालिदिनुभयो। यहाँ भगवती कालीद्वारा चण्ड र मुण्डको वध भएको छ। आध्यात्मिक अर्थमा यी चण्ड मुण्ड आत्माभिमुख प्रवृत्ति अनि संसारबाट निवृत्तिका प्रतीक हुन् भन्ने बताइसकियो। साधक जबसम्म परमात्मालाई पाउन प्रयास गर्दछ तबसम्म ऊ अज्ञान अवस्थामा नै हुन्छ, किनकि उसले परमात्मालाई आफूभन्दा भिन्न मानिरहेको हुन्छ। अनि संसारबाट हट्ने त्यागको साधना पनि सबैतिर आत्मदर्शन नगर्दा नै हुन सक्दछ। यसरी यी दुवै साधना अज्ञान अवस्थाकै भएकाले ज्ञानद्वारा यिनको पनि नाश हुन्छ। कालीको महाखड्गको तात्पर्य तत्त्वमसि अर्थात् तिमी नै ब्रह्मा हौ, तिमी नै ब्रह्म हौ जस्ता महावाक्यहरू सुनेर उत्पन्न भएको अद्वैत ज्ञान हो। यसबाट आफूमा र परमात्मामा भेद मानी गरिने साधनाको पनि ज्ञान खड्गद्वारा नाश हुन्छ भन्ने बुझिन्छ। हतशेषं ततः सैन्यं दृष्ट्वा चण्डं निपातितं मुण्डं च सुमहावीर्यं दिशो भेजे भयातुरम्। पराक्रमी मुण्ड र चण्ड धराशायी भएकोदेखि मारिनबाट बचेका सेना पनि भयभीत भई चारै दिशातर्फ कुलेलाम ठोके। शिरश्चण्डश्च कालीश्च गृहीत्वा मुण्डमेव च प्राह प्रचण्डाट्टहास मिश्रमभ्येत्त चण्डिकाम्। ती कालिकाले चण्ड र मुण्डको मस्तक हातमा लिई प्रचण्ड अट्टहास गर्दै चण्डिका देवीको नजिकै आई यसो भन्नुभयो। मया तवात्रु प्रहृतौ चण्डमुण्डौ महापशु युद्धयज्ञे स्वयं शुम्भं निशुम्भं च हनिष्यसि। हे देवी, मैले यहाँ चण्ड र मुण्ड नामका दुई महापशुहरूलाई तिम्रो लागि उपहार चढाएको छु। अब बचेको युद्धमा तिमी आफैले शुम्भ र निशुम्भलाई मार्नु पर्दछ। ऋषिरुवाच, ऋषिले भन्नुभयो, कालीले महादैत्य चण्ड र मुण्डलाई मारिसकेपछि आफ्नो नजिक ल्याएको देखेर परम कल्याणमयी चण्डिका देवीले मधुर वाणीमा यसो भन्नुभयो, यस्मात् चण्डं च मुण्डं च गृहीत्वा त्वमुपागता चामुण्डेति ततो लोके ख्याता देवी भविष्यसि। ओम। हे देवी, तिमीले चण्ड र मुण्डलाई मारी ती दुवैको शिर म कहाँ ल्याएकी छौ, त्यसैले तिमी संसारभरि चामुण्डा नामले प्रख्यात हुनेछौ। ओम जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये चण्डमुण्डवधो नाम सप्तमोत्सवः। यस अध्यायमा देवीद्वारा चण्ड र मुण्डको नाश तथा कालिका भगवतीको उत्पन्न आदिहरूको प्रसङ्ग हामीले सुन्यौँ। यसमा कतिपय भुलहरू भयो होला, त्रुटि भयो होला, त्यसमा क्षमा गरिदिनुहोस् भन्दै म अर्को अष्टम अध्याय लिएर पुनः उपस्थित हुनेछु र त्यसमा रक्तबीजको वध इत्यादि प्रसङ्गहरू हुनेछन् भन्दै आजलाई बिदा माग्छु। धन्यवाद।